Hello and welcome back साथीहरू। आजको यो भिडियोमा मैले जापानिज एनिमे डिमन स्लेयरको सिजन 2 इन्टरटेनमेन्ट डिस्ट्रिक्ट एपिसोड 9 को एक्सप्लेनेसन भिडियो लिएर आएको छु। सो यदि तपाईँहरूले योभन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने सबै भिडियो हाम्रो च्यानलमा छ, त्यहाँबाट ती भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नगरिकन Demon Slayer season 2 entertainment district arc episode 9 explanation video सुरु गरौँ। लास्ट एपिसोडमा हामीले तेङ्गेनले ग्युतारोको खुट्टा काटिदिएको र यति बेलै त्यो हुस्टेरियावाला कुनाइले ग्युतारोको घाँटीमा लागेर उसको खुट्टा रिजेनेरेट हुन नसकेको र यति बेलै तान्जिरो र तेङ्गेनले काटानाले उसको घाँटी काट्न खोजेको हामीले देखेका थियौँ। अब यो एपिसोडको स्टार्टमा पास्टमा हामी तेङ्गेन र उसको तीनवटा बुढीलाई एउटा ठाउँमा गएको देख्छौँ। त्यो चाहिँ तेङ्गेनको परिवारको ग्रेभ हुन्छ। यहाँ अब उनीहरूले प्रे गर्छन् र यहाँ तेङ्गेनले त्यो ग्रेभमा रक्सी हाल्दै यति मेरो दाजुभाइहरू जिउँदो भएको भए हामी कहिलेकाहीँ सँगै बसेर ड्रिङ्क गर्थ्यौँ होला, तर उनीहरू मरे पनि म अहिले मर्न चाहन्न, सो मलाई माफ गरिदेऊ, तर म पनि मरेपछि सँगै बसेर ड्रिङ्क गरौँला भन्छ र पछि आफ्नो बुढीहरूसँग बसेर खाना खान थाल्छ। यहाँ अब तेङ्गेनको एउटा बुढी हिनात्सुरुले तेङ्गेन के तपाईँले आफ्ना दाजुभाइहरूलाई अझै पनि सम्झिनुहुन्छ भन्छ। अब सबैले उसबाट यो प्रश्नको उत्तरको अपेक्षा गरिरहेका हुन्छन्। यहाँ अब तेङ्गेनले मैले त्यो बारे अझै भुलेको छैन, मलाई अझै पनि मेरो गाउँ छाडेको हिजो मात्र जस्तो लाग्छ भन्छ र पछि खाना खाँदै यो मिठो छ, तिमीहरू पनि ट्राई गराउन भन्छ। यहाँ अब उनीहरूले पनि हुन्छ भनेर खान थाल्छन्। यहाँ अब यिनीहरू खाना खाँदै कुरा गर्दै इन्जोय गर्छन्। तेङ्गेन चाहिँ उनीहरूलाई हेरेर बस्छ र पछि स्माइल गर्छ। अब पछि तेङ्गेनले म एक दिन नर्क पुग्छु होला भन्छ, जुन सुनेर उसका बुढीहरू दङ्ग पर्छन्। तर पछि यो भनेर काम छैन, तिमीहरूले त्यही पनि यो भन्दा मलाई गाली गर्छौ भन्छ र पछाडि फर्केर आफ्नो दाजुभाइको ग्रेभलाई हेर्दै म मेरा सिब्लिङ्सको लागि दामी तरिकाले मेरो लाइफ बाँच्नेछु भन्छ र बुढीहरूतिर फर्केर पछि स्माइल गर्दै तिमीहरू सँगै भन्छ। यहाँ अब यिनीहरू पनि खुसी हुँदै हस् भन्छन्। यहाँ अब पछि चेरीको रुखले गर्दा त्यहाँ हावा लाग्छ र पछि तेङ्गेनले आफ्नो बुढी हिनात्सुरुको कपाल मिलाइदिन्छ। हिनात्सुरु लजाउँदै thank you भन्छ। यहाँ अब माकियोले पनि मेरो पनि लर्ड तेङ्गेन भन्छ। तेङ्गेनले आफै गर न भन्छ। यहाँ माकियो रिसाउँदै तपाईँ कति क्रियोल यानि निर्दयी हुनुहुन्छ भन्छ। यहाँ अब पछि तेङ्गेनको बुढी हिनात्सुरुले के मैले त्यो तपाईँले उठाएको फुलको पेटल पाउन सक्छु भन्छ। तेङ्गेनले जुन लिँदा पनि भइहाल्छ नि, यत्रो छन् भन्छ। बट उसले त्यही माग्छ र तेङ्गेनले उसलाई त्यो दिन्छ, जुन पाएर ऊ खुसी हुँदै आरिगातो गोजाइमास यानि thank you भन्छ। र यो देखेर अरू दुईजना पनि अचम्म पर्छन् र पछि लर्ड तेङ्गेन हामीलाई पनि भन्दै चिच्याउँछन्। यहाँ अब तेङ्गेनले त्यत्रो खसेछ उठाउन भन्छ। यी दुईजना फेरि यो सुनेर तपाईँ त कति क्रियोल हुनुहुन्छ भन्छन्। यहाँ अब यता प्रेजेन्टमा यही हिनात्सुरुले तेङ्गेन भन्छ। यता यहाँ तेङ्गेन र तान्जिरो दुवै ग्युतारोको घाँटी काट्न काटाना अघि बढाउँदै हुन्छन्। तर यहाँ यति बेला ग्युतारोको खुट्टा रिजेनेरेट हुन्छ। यो देखेर तेङ्गेन दङ्ग पर्दै ह उसको खुट्टा रिजेनेरेट भइसक्यो, ड्याम पोइजनको असर सकिसक्यो सोच्दै दङ्ग पर्छ। यहाँ अब ग्योतारो स्माइल गर्दै वेल एक्चुअली पोइजनले काम गरेको थियो, तिमीलाई थाहा छ भन्छ र blood demon art rotating circular slashes flying blood sickles use गरेर उनीहरूलाई अट्याक गर्न रेडी हुन्छ। यहाँ अब तेङ्गेनले यो देखेर डराउँदै उसले आफ्नो हात नघुमाई यत्रो कडा अट्याक गर्न सक्छ सोच्छ। यहाँ अब तान्जिरो यो अट्याकले गर्दा उछिटिन्छ। यति बेलै तेङ्गेनले भने sound breathing fourth form constant resounding slashes use गर्छ र त्यो अट्याकलाई काउन्टर अट्याक गरेर अति फास्ट रोक्छ। पछि त्यो त्यहाँबाट गएको देखेर तेङ्गेन दङ्ग पर्छ र यताउता हेर्न थाल्छ। यति बेलै पछाडिबाट दाकीको अट्याक आउँछ र यहाँ तेङ्गेनको बुढीले भनेकाले उसले त्यो अट्याकलाई थाहा पाएर त्यो अट्याक छक्काउन थाल्छ। यहाँ तेङ्गेनले डराउँदै हिनात्सुरु भन्छ। तेङ्गेनको बुढी हिनात्सुरुले यति बेलै मैले त्यो ओबीलाई यता अट्र्याक्ट गर्छु भन्दै चिन्ता नगर्नु, त्यो डेमनलाई खोज्नु भन्दै त्यतै कुनै फाल्न थाल्छ। तर यति बेलै त्यहाँ ग्युतारो आएर हिनात्सुरुको मुख छोपिदिन्छ र तिम्रो यत्रो हिम्मत, अब म तिमीलाई छाड्दैन भन्छ। यहाँ अब हिनात्सुरु डराउँछ। यहाँ अब यो देखेर तेङ्गेन चिच्चाउँदै हिनात्सुरु भन्छ र यो ओबीको अट्याकलाई रोक्दै हुन्छ र यो ओबीले मलाई त्यहाँ जानबाट ब्लक गर्दैछ सोच्छ र हामी देख्छौँ कि यो ओबीले तेङ्गेनलाई त्यहीँ ढाकिदिन्छ। तेङ्गेन त्यता हेर्दै हिनात्सुरु भन्दै डराउँछ। यहाँ अब हामीलाई फेरि पास्टमा देखाइन्छ। उनीहरू एउटा ठाउँमा आएका हुन्छन्। त्यहाँ अति दामी सनसेट हुँदै हुन्छ। यहाँ अब यो देखेर तेङ्गेनको एउटा बुढी खुसी हुँदै यो कति राम्रो छ लर्ड तेङ्गेन, म पनि ड्रागन फ्लाई बनेर उड्न चाहन्छु भन्छ। तेङ्गेनले त्यो त दामी ड्रिम हो भन्छ। यति बेलै त्यहाँ माकियोले तिमी बुद्धु जस्तो कुरा नगर भन्छ। यहाँ अब यो सुनेर उसले म बुद्धु होइन माकियो, तिमी इडियट हो भन्छ। यहाँ अब यिनीहरू कराउन थाल्छन्। यहाँ यति बेला हिनात्सुरु हाँस्न थाल्छ र पछि लर्ड तेङ्गेन हामीले अप्पर ऱ्याङ्क डेमनलाई हराएपछि डेमन स्लेयर क्रप्सबाट हटाउँ र नर्मल मान्छे जस्तै जीवन बिताऊ, मलाई थाहा छ त्यसो गरेर बस्दा हामी निन्जा हुँदा मारेका मान्छे त फर्किँदैनन्, बट जीवनको कुनै न कुनै पलमा त हामीले डिसाइड गर्नु नै पर्ने हुन्छ, नभए हामी यो कन्ट्रीमा लाजले गर्दा बस्न सक्ने छैनौँ। यदि त्यति बेला हामी चार मध्ये कोही नभए पनि त्यो राम्रो हुनेछ भन्दै स्माइल गर्छ र यहाँ अब तेङ्गेनले यही सम्झेर रिसाउँदै त्यो ओबी काटिदिन्छ र रुक भन्दै चिच्याउँछ। यहाँ अब यो सुनेर तान्जिरो अचानक उठ्छ र त्यता त्यो देख्छ र आफैलाई चल मुभ गर तान्जिरो भन्दै उठ्छ र त्यतै दौड्दै उहाँ मारिनु हुनेछ, फेरि मेरो अगाडि कोही मर्न जाँदैछ, नजिक पुग, छतमा जम्प गर, म सधैँ अरूको भरमा मात्र बाँचेर हुँदैन, अलिकति भए पनि युजफुल बन सोच्दै त्यो दाकीको ओबी डिफेन्ड गर्दै त्यो डेमन ग्युतारोले म विक छु भनेर ममा ध्यान दिएको छैन, सो मैले एउटा अनएक्सपेक्टेड मुभ बनाएँ भने मैले उहाँलाई बचाउन सक्छु सोच्छ र पछि त्यहाँ रुकेर माथि त्यतै हेर्दै कागुरा युज गर, हिनोकामी कागुरा टेक्निक, यदि मैले त्यो युज गरेँ भने म नजिक पुग्न सक्नेछु सोच्छ र पछि त्यो युज गर्न थाल्छ। तर उसको शरीर अहिले अति कमजोर भइसकेकाले त्यो युज गर्न सक्दैन र मसँग त्यो गर्न इनफ स्टामिना छैन, म के गरौँ, चाँडै सोच तान्जिरो, म यस्तो बेला के गरौँ सोच।
सोच मैले यस्तो बेला के गर्न सक्छु, यो बेला गर्न सकिने बेस्ट के हुन्छ होला सोच्छ र पछि मैले गर्न सक्ने बेस्ट भनेको सोच्छ र यहाँ अब अति स्पिडमा तान्जिरोले हिनोकामी कागुरा र वाटर ब्रिथिङलाई मिक्स गरेर युज गर्छ र ग्युतारोलाई अट्याक गर्छ र यहाँ अब हिनात्सुलाई ऊबाट पर लैजान्छ। यहाँ अब यो थाहा पाएर ग्युतारो रिसाउँछ, तान्जिरोको शरीर अति कमजोर भइसक्छ। यहाँ अब ग्युतारो पछाडि फर्केर तान्जिरोतिर हेर्दै उसको मुभ्सहरू फास्ट थिए सोच्छ र पछि अब ऊ मुभ गर्न सक्दैन होला सोच्छ। यहाँ अब तान्जिरोले भने लामो लामो सास फेर्दै मैले गरेँ ब्रिथिङ टेक्निकलाई मिक्स गरेर, त्यो गर्दा मेरो अट्याकको पावर वाटर ब्रिथिङ मात्र युज गरेको बेला भन्दा बढ्यो अनि मैले हिनोकामी कागुरा युज गर्ने बेला भन्दा बढी मुभ गर्न सकेँ। हरेक डेमनसँग लडेका प्रत्येक डेमन स्लेयरले त्यस्तै गरेका छन्। उनीहरूले आफ्नो ब्रिथिङ टेक्निकलाई आफ्नो काटानाको स्किलसँग कम्बाइन गर्छन् र फरक फरक फर्ममा युज गरेर आफ्नो स्ट्रेन्थ देखाउने गर्छन्। त्यसरी नै यो ब्रिथिङ टेक्निक फरक फरक भएको सोच्छ र जस्तो फर्ममा भए पनि त्यसलाई बढी फ्लेक्सिबल बनाउन सकिन्छ। त्यो फाइटिङ स्टाइल मलाई मास्टर उरोकोदाकीले सिकाउनु भएको। मैले तोमियोका जस्तै वाटर ब्रिथिङलाई मास्टर गर्न नसके पनि मैले मास्टर उरोकोदाकीले मलाई सिकाएको कुरा वेस्ट हुन दिन्न सोच्छ र यति बेलै ग्युतारो उफ्रेर तान्जिरोलाई अट्याक गर्न आउँछ र जसरी पनि तिमी मर्नेछौ भन्दै अट्याक गर्छ। तर यहाँ तान्जिरोले त्यो अट्याकहरू आफ्नो काटानाले रोक्दै जान्छ। यति बेलै ग्युतारोले आफ्नो अर्को सिक्कलले अट्याक गर्न थाल्छ तर यति बेलै त्यहाँ तेङ्गेन आउँछ र अट्याक गर्न थाल्दै कामादो तान्जिरो, मेरो तर्फबाट तिमीलाई धेरै धेरै धन्यवाद भन्दै अट्याक गर्न थाल्छ। यहाँ अब इनुस्के र जेनेत्सु भने दाकीको ओबीसँग लड्दै हुन्छन्। यहाँ दाकीले अट्याक गरिरहन्छ तर यहाँ यिनीहरूले छक्काएर डिफेन्ड गर्दै हुन्छन्। यहाँ अब यिनीहरू उसँग लड्दै हुन्छन् र यति बेलै इनुस्केले उता तेङ्गेनले ग्युतारोको घाँटी काट्न लागेको देख्छ र ओ त्यहाँको डेमनको टाउको त काटिन लागेको छ भन्छ। यति बेलै जेनेत्सुले इनुस्के ध्यान देऊ भन्छ। इनुस्केले त्यो डिफेन्ड गर्दै हामीले उनीहरूको टाउकोसँगै नकाट्दासम्म उनीहरूलाई हराउन सक्दैनौँ, हामीले यो डेमनलाई झुकाउन मात्र खोज्दैछौँ र उसको अट्याकबाट बच्दैछौँ, तर त्यो अट्याक छक्काएर मात्र केही पनि हुँदैन, हामीलाई यो डेमनको नजिक गएर उसको घाँटी काट्नुपर्छ भन्छ र पछि हाँस्दै त्यतै दौड्न थाल्छ। यहाँ अब दाकीको अट्याक यति बेलै आउँछ जसलाई इनुस्केले छकाउँछ। यति बेलै जेनेत्सुले इनुस्के नआत्त्यौ, काम डाउन, हामीले एउटै टाइममा घाँटी काट्नुपर्छ भन्ने छैन, हामीले उनीहरूको टाउको कनेक्टेड नभएको मात्र ध्यान दिनुपर्छ, यानि एउटाको घाँटी काट्दा अर्कोको घाँटी काटिसकेर बस शरीरसँग नजोडिएको हुनु पर्यो भन्छ। यहाँ अब जेनेत्सुले दाकीको अट्याकलाई लाइटनिङ स्ट्राइकले हटाउँछ र हाम्रो साथीहरूले त्यो डेमनको टाउको काटे पनि हार नमान र अट्याक गरिराख भन्छ। यहाँ अब जेनेत्सु यसरी लिडर जस्तै बोलेको देखेर इनुस्के दङ्ग पर्छ र तिमी त भन्छ र पछि तिमी त अति कुल देखिँदैछौ होइन, के भयो भन्छ। यहाँ अब तेङ्गेनले यता ग्युतारोलाई घाँटीमा काटानाले अट्याक गर्न थाल्छ। यो देखेर तान्जिरोले म यहाँ केही नगरी बस्न हुन्न, मैले पनि उसको टाउको काट्न ट्राई गर्नुपर्छ सोच्छ र अर्कोतिरबाट घाँटी काट्न अट्याक गर्न थाल्छ। यहाँ अब यिनीहरूले घाँटीनिर पुग्ने बेलै ग्युतारोले आफ्नो सिक्कलले त्यो अट्याकलाई रोक्छ र हाँस्दै तिमीहरू कसै गरेर पनि मेरो घाँटी काट्न सक्दैनौ होइन भन्छ र यहाँ आफ्नो सिक्कलले उनीहरूको काटानालाई त्यहीँ टसाउँछ र यिनीहरूले अब काटाना हल्लाउन सक्दैनन्। यहाँ यो देखेर तेङ्गेनले आफ्नो अर्को काटानाले अट्याक गर्न थाल्छ तर यो थाहा पाएर ग्युतारोले आफ्नो टाउको बटारेर त्यो काटानालाई आफ्नो मुखमा राखेर रोक्छ। यहाँ अब यिनीहरूले अति बल लगाउँछन् तर पनि सक्दैनन्। तर यहाँ यति बेला ग्युतारोले आफ्नो ब्लड डेमन आर्ट युज गर्न थाल्छ जुन देखेर तेङ्गेन दङ्ग पर्दै हँ कि उसले फेरि त्यो युज गर्न थाले सोच्छ र पछि कामादो आफ्नो खुट्टा जमिनमा राम्ररी थामेर राख भन्दै चिच्याउँछ। तर यहाँ यो अट्याकले गर्दा तान्जिरो त्यहीँ लोट्छ भने तेङ्गेन उज्यू चाहिँ ग्युतारोसँग उडेर तल पुग्छ। यहाँ अब यिनीहरू तेङ्गेन भन्दै चिच्याउँछन् तर यति बेलै त्यहाँ दाकीको अट्याक आउँछ र तान्जिरो र जेनेत्सुले उसलाई डिफेन्ड गर्दै हुन्छन्। यहाँ अब तान्जिरोले इनुस्के जेनेत्सु भन्छ। यहाँ अब यति बेलै तान्जिरोतिर आइरहेको अट्याक इनुस्के र जेनेत्सुले रोक्छन्। यहाँ अब यसरी डिफेन्ड मात्र गर्नु परिरहेकाले इनुस्केले हामीसँग अब चोइस छैन, हामीले हाम्रो प्लान चेन्ज गर्नुपर्छ, हामी उसको नजिक पुग्नै सकेका छैनौँ, सो अब हामी तिनजना मिलेर पहिला उसलाई हराउँ, त्यो अर्को डेमनलाई तेङ्गेनलाई छाडिदेऊ तान्जिरो भन्छ। जेनेत्सुले पनि ऊ त्यो सिक्कलवाला डेमन भन्दा विक छी, सो उसको टाउको पहिला काटौँ, तान्जिरो के तिमी मुभ गर्न सक्छौ भन्छ। यहाँ यता तान्जिरोले तल तेङ्गेन र ग्युतारोलाई अति स्पिडमा लडिरहेको देख्छ। यही हेर्दै गर्दा तान्जिरोलाई दाकीको ओबीले घेर्छ तर यहाँ तान्जिरोले वाटर ब्रिथिङ युज गरेर त्यसलाई हटाउँछ र म मुभ गर्न सक्छु, तर उजु स्यान नराम्रो अवस्थामा हुनुहुन्छ किनकि इनिमीले उहाँलाई पोइजन गरिदिएको छ, हामीलाई यो चाँडै भ्याउनुपर्छ भन्छ। यति बेलै त्यहाँ ग्युतारोको सिक्कलको अट्याक पनि तान्जिरोसँग आउँछ जुन उसले रोक्छ। यहाँ अब तान्जिरोले हिनात्सुरु सान भन्छ। यहाँ अब हिनात्सुरुले मेरो चिन्ता नगर, म लुक्छु, तिमी जित्नमा मात्र ध्यान देऊ भन्छ। यति बेला हिनात्सुतिर ओबी अट्याक आउँछ तर उसलाई तान्जिरो र जेनेत्सुले अट्याक गरी रोक्छन्। यहाँ अब हिनात्सुरुले thank you भनेर त्यहाँबाट जान्छ। यहाँ अब यता दाकी हाँस्दै तिमीहरू सोलो हुँदैछौ, तिमीहरू मध्ये सुरुमा को मर्न चाहन्छौ भन्छ। यहाँ अब यो सुनेर इनुस्के रिसाउँछ र जेनेत्सुलाई मोनिची भन्दै मोनिची र मलाई खासै चोट लागेको छैन, हामीले नै केही गर्नुपर्छ, त्यो बुढो मान्छे यानि तेङ्गेन थाकिसकेको छ, मैले के का लागि ट्रेनिङ गरेको त्यो देखाउने बेला आयो सोच्छ। यति बेला यहाँ अब तान्जिरो चिच्याउँदै इनुस्के त्यो डेमनको घाँटी अति फ्लेक्सिबल छ, सो कि त अति फास्ट काट्नुपर्छ या धेरै डाइरेक्सनबाट मल्टिपल अट्याक गर्नुपर्छ भन्दै त्यता दौड्छ। यहाँ यति बेला इनुस्के तान्जिरोतिर हेर्दै दङ्ग पर्छ र जब ती ओबी तान्जिरोलाई अट्याक गर्न जाँदैछन् तब त्यो अट्याक अलि हल्का हुँदैछन् जस्तो मलाई लाग्दैछ सोच्छ र पछि उफ्रिँदै दाकीको ओबी अट्याकलाई हान्न थाल्छ र एक्साइटेड हुँदै मल्टिपल अट्याकको कुरा गर्ने हो भने त्योमा त म छँदैछु नि, किनभने म डबल काटना भएको मान्छे हो भन्छ र चिच्याउँदै हामी तिनजनाले पक्कै जित्न सक्छौँ भन्छ। यता तान्जिरोले चिच्याउँदै मैले बुझेँ भन्छ र जेनेत्सु चल इनुस्केलाई प्रोटेक्ट गरौँ भन्छ। जेनेत्सुले नि हुन्छ भन्छ। अब यहाँ यता दाकी चिच्याउँदै अझै एउटा नराम्रो देख्ने अग्ली केटा थपिएर केही पनि हुँदैन भन्दै अट्याक गर्छ र यो अट्याक यिनीहरूले छक्काउँदै डिफेन्ड गर्दै हुन्छन्। यहाँ अब तान्जिरोले इनुस्के भन्दै चिच्चाउँछ भने इनुस्केले let's go, मेरो नजिक आओ केटा हो भन्छ। यहाँ अब खासमा इनुस्केले दाकीलाई टार्गेट गरेको हुन्छ र उसले अट्याक गर्ने प्लान हुन्छ, किनकि उसँग दुईटा काटाना छ र इनुस्के दाकीतिर अट्याक गर्न जाँदा जुन दाकीको ओबी अट्याक उनीहरूतिर आउँछ नि, अब त्यसलाई चाहिँ तान्जिरो र जेनित्सुले रोक्ने यिनीहरूको प्लान हुन्छ। यहाँ अब यो इनुस्केतिर आएको अट्याक यिनीहरूले रोक्छन् र यहाँ इनुस्केले beast breathing eighth form use गरेर अट्याक गर्न अघि बढ्छ। यहाँ अब ऊ अगाडि जाँदै गर्दा उसमाथि आएको अट्याक जेनित्सु र तान्जिरोले रोक्दै हुन्छन्। यहाँ अब तान्जिरोले वाटर ब्रिथिङ र जेनित्सुले थन्डर ब्रिथिङ युज गरेर त्यो अट्याक रोक्दै अघि बढ्छन् र यिनीहरू अघि बढ्दै हुन्छन्। यहाँ इनुस्के चिच्चाउँदै अघि बढ्दै हुन्छ। अब यिनीहरू दाकीको अति नजिक पुगिसकेका हुन्छन्। सो अब इनुस्केलाई त्यो ओबीको अट्याकले हल्का लागे पनि उसले मतलब गर्दैन र यहाँ अब ऊ दाकीको नजिक पुग्छ। यहाँ अब दाकी डराउँछ र इनुस्केलाई फेरि ओबी अट्याक गर्छ, तर इनुस्केले त्यो अट्याक छक्काउँछ र दाकीको घाँटीमा काटाना राख्दै यो अब यहीँ खतम गरिदिन्छु भन्छ। यहाँ अब दाकीले तिमीले मलाई यस्तो काटानाले जित्न सक्दैनौ भन्दै चिच्चाउँछ, तर यहाँ यति बेला इनुस्केले beast breathing six fang use गर्छ र काटाना दाकीको घाँटीमा रगट्न थाल्छ र यहाँ अब दाकीको घाँटी काटिन्छ र हावामा उड्छ। यहाँ अब यो देखेर यता तान्जिरो खुसी हुँदै दाम्मी इनुस्के, तिम्रो काटानाले त दाम्मी गर्यो भन्छ र यहाँ अब इनुस्के त्यो दाकीको टाउको समाउँदै त्यसलाई दाकीको शरीरमा जोड्न नदिनको लागि उफ्रिँदै दौड्दै यो उसको टाउको भन्दै म पर लैजान्छु भन्दै दौड्छ र दाकीको अट्याक छक्काउँदै पर भाग्छ र अहिलेलाई म अब यो टाउको शरीरबाट पर लैजान्छु, तिमीहरूले त्यो बुढो मान्छे यानि तेङ्गेनलाई हेल्प गर भन्छ। यहाँ अब तान्जिरोले हुन्छ क्यारफुल भाउ इनुस्के भन्छ र यहाँ तेङ्गेन कता हुनुहुन्छ भनेर हेर्न थाल्छ र उफ्रिँदै तेङ्गेन भएतिर जान्छ र हामीले हेल्प गर्नुपर्छ सोच्छ। यहाँ अब इनुस्के दौड्दै हुन्छ। यहाँ अब यति बेला दाकीको टाउकोले चिच्चाउँदै मेरो टाउको छोड भन्दै हुन्छ, तर इनुस्के हाँस्दै पर दौड्दै जान्छ। तर यहाँ यति बेलै त्यो ग्युतारो त्यहाँ सिक्कल लिएर अट्याक गर्न आउँछ र इनुस्केको छातीमा अट्याक गरिदिन्छ। यहाँ अब यो अट्याकले गर्दा इनुस्केको मुखबाट रगत आउँछ। यो देखेर यता तान्जिरो इनुस्के भन्दै चिच्चाउँछ र यो नराम्रो हुँदैछ, उसलाई पोइजन लाग्यो कि उसलाई चोट लागेको छ कि उसको मुटुमा अट्याक भयो, यहाँ कति धेरै अँध्यारो छ, मैले केही पनि देख्न सकिरहेको छैन, सिट यो ग्युतारो डेमन किन यहाँ छ, तेङ्गेन उजी खै त सोच्छ र पछि तल हेर्छ र त्यहाँ हामी तेङ्गेनलाई एउटा हात काटिएर त्यहीँ पल्टिएको देख्छौँ। यहाँ अब यो देखेर तान्जिरो सक हुन्छ र यति बेलै जेनित्सु चिच्चाउँदै तान्जिरो ध्यान देऊ भन्दै त्यतै आउँछ र त्यहाँ दाकीको भयानक अट्याकबाट बच्न तान्जिरोलाई तल धकल्छ। यहाँ अब तान्जिरो तल झर्दै गर्दा सरी जेनित्सु, यो सबै मैले ध्यान नदिँदा भयो, I'm sorry Inosuke, यति मैले यो चाँडै पहिल्यै थाहा पाएको भए सोच्छ र होइन, यति सुरुमै मैले तेङ्गेन उजुलाई नछाडेको भए यस्तो हुँदैन थियो, I'm sorry, I'm sorry, I'm sorry everyone, I'm sorry Nezuko भन्दै तल झर्छ र यो एपिसोड यहीँ इन्ड हुन्छ। सो साथीहरू, thank you so much for watching. So अब एपिसोड 9 यहीँ इन्ड हुन्छ र अब यो इन्टरटेनमेन्ट डिस्ट्रिक्ट आर्कको दुईवटा मात्र एपिसोड छ, यानि एपिसोड 10 र एपिसोड 11, जसमा चाहिँ यो सिजन 2 कन्क्लुड हुन्छ। सो अब मैले नेक्स्ट पार्टमा चाहिँ यो दुईवटा एपिसोड सँगै ल्याउँछु। सो यस कारणले केही टाइम लाग्न सक्छ। अनि लास्ट भिडियोमा चाहिँ मैले कतिचोटि ग्युतारो शब्द भने भनेर जसले राइट एन्सर दिन्छ मैले साउट आउट दिन्छु भनेको थिएँ, बट त्यत्रो एन्सर दिएको मध्ये एउटा मात्रलाई रोज्नुको सट्टा मैले तिनवटालाई साउट आउट दिन थालेको छु। सो मैले गर्दा चाहिँ करेक्ट एन्सर 46 थियो। सो त्यो अनुसार मैले तिनजनालाई पिक गरेको छु जसले फर्स्टमा कमेन्ट गरेको छ। सो त्यो तिनजना छन् Mikey, Kushal Naisa and Shivanandi gaming. So shout out to this guys and thank you so much for watching. अनि आजको यो भिडियोमा मैले तेङ्गेन भन्ने वर्ड कतिचोटि भने त्यसलाई कमेन्ट गरेर पक्कै लेख्नु होला। मैले तिनजना राइट एन्सर दिनेलाई फेरि साउट आउट दिनेछु यो डेमन स्लेयरको अब लास्ट पार्टमा, जसमा दुईवटा एपिसोड कभर हुनेछ। सो आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्मको लागि take care and bye bye.